त्यहाँ गएर एक वर्षको बीचमा भगवानले सारा ती गुरुलाई खुसी बनाएर सम्पूर्ण वेद आदि शास्त्रको अध्ययन गर्नुभयो। प्रोवाच वेदानखिलान साङ्गोपनिषदो गुरु। गुरुकुलमा बसेर पढ्दाखेरि मनुष्यलाई ज्यादै राम्रो शिक्षा प्राप्त हुन्छन्, संस्कार प्राप्त हुन्छन्। घरमा बसेर पढ्दाखेरि मनुष्यले संस्कार सिक्न पाउँदैनन्। त्यसैले हाम्रो परम्परामा सानैदेखि गुरुकुलमा पठाउने परम्परा थियो, अहिले पनि त्यस्तै छ। गुरुकुलमा गएर पढियो भने मनुष्यमा समभावको विकास हुन्छन्। अब त्यहाँ एउटा आएको हुन्छ जुम्लाबाट, एउटा आएको हुन्छ उहाँ लमजुङबाट, एउटा ओखलढुङ्गाबाट, एउटा उहाँ धरानबाट, कहाँ कहाँबाट आएका ती सारा साथीहरूसँग भेट हुँदाखेरि उसले सबैसँग प्रेम हुन्छ, जहाँ जोसँग बस्यो त्यहीँ प्रीति हुन्छ। र उसले यसरी एउटा समदर्शी समभावको विचार, समभावको संस्कार उसले त्यहाँबाट प्राप्त गर्छ। अब घरमा बसेर पढ्यो भने बुवा आमाले जस्तो किसिमको व्यवहार गरेको देख्छन्, छोराछोरीले त्यस्तै सिक्छन्। अब बाबुआमा राम्रो संस्कारी छन् भनेदेखि त ठिकै हो, त्यो पनि त्यति साह्रो दोष हुँदैन। अब माता पितामा नै सत्संस्कार, राम्रो संस्कार छैन भनेदेखि छोराछोरीले पनि जीवन नबुझिकन आयु पुरा गर्छन्, संस्कार सिक्न पाउँदैनन्। त्यसैले गुरुकुलमा गएपछि सन्ध्या कसरी गर्ने, जीवन कसरी जिउने, अध्ययन विद्या आदिको महत्त्व के हो, धनको महत्त्व के हो, धन कमाइयो भने कसरी त्यसको सदुपयोग गर्ने भन्ने यी सारा विषयमा मनुष्यले योग्यता प्राप्त गर्छन् गुरुकुलमा बसेर अध्ययन गर्नाले। घरदेखि अलि पर गुरुकुलतिर बसेर अध्ययन गर्दाखेरि मनुष्यको पक्षपात आदिको व्यवहारबाट मुक्त हुन्छन्। नभए घरमा अब कोही आफ्नो मनले खाएको मनुष्य आउँछन्, अनि बाबुआमाले त्यसलाई आदर गरेको, त्यसलाई चाहिँ खाना दिएको, त्यसलाई माया गरेको देख्छ छोराले, सानो बच्चाले, अनि उसले के सिक्छ, ए आफ्ना मान्छे आयो भने चाहिँ यसरी खाना दिनुपर्ने रहेछ, मिठो बोलीले बोल्नुपर्ने रहेछ भन्ने सिक्छ। अनि आफूले मन नपरेको मान्छे आयो भने यसो झड्के आँखाले हेर्ने, आँखा तरेर हेर्ने, पानी पनि नदिने, भित्र कोठा घरतिर छिर्ने, उसले देख्छ त्यही, ए आफ्नो अहित गर्ने आफ्नो शत्रु कोही आयो भनेदेखि चाहिँ यसो गर्नुपर्ने रहेछ, आँखा तरेर हेर्नुपर्ने रहेछ, घरभित्र बस्नुपर्ने रहेछ, वास्ता नगर्नुपर्ने। यही सिक्छन् बच्चाहरूले। हामीले जे जस्ता शब्दहरू उच्चारण गर्छौँ बच्चाहरूले त्यही टपक टपक टिप्छन्, त्यो त्यति चाँडै उनीहरूको भित्र संस्कारमा पर्छन्। अब गुरुकुलमा बस्दाखेरि त्यस्तो पक्षपातपूर्ण व्यवहार हुँदैनन्। वसुधैव कुटुम्बकम, यो संसारमा कोही पनि पराई छैनन्, कोही काहीँ कोही पनि पराई छैनन्, सबैको मन एउटै हो, सबैलाई सुखै चाहिएको छ, सबैको आँखा त्यही हो, सबैको जिब्रो त्यही हो भने को पराई? सबैको कुरा आखिर एउटै छ संसारमा। अब कसले कसलाई आफ्नो ठान्नु, कसले कसलाई पराई ठान्नु, हामी सबै एउटै हौँ, एउटै परिवारका। झन् हाम्रा त टाढा हुने कुरै छैन, सबै ऋषिहरू दाजुभाइ। अब वशिष्ठ ऋषि र विश्वामित्र ऋषिको त्यत्रो प्रेम छ, भारद्वाज ऋषिको र वशिष्ठ ऋषिको त्यत्रो प्रेम छ। अब हामी तिनै ऋषिहरूको सन्तान, धेरै टाढा छैन हाम्रो नाता। सबै हामी जति मनुष्यहरू छौँ सबै आफ्नै हौँ, कोही कसैले कसैलाई शत्रु कसैलाई मित्र मान्नुपर्ने अवस्था नै छैन। यसरी सबैतिर बराबर प्रेम भयो भने यो प्रेम ज्यादै प्रशंसनीय मानिन्छन्। एक ठाउँमा मात्रै भयो भनेदेखि त्यो दूषित मानिन्छ, त्यो दोष हो। तर सबै ठाउँमा बराबर प्रेम भयो भनेदेखि त्यसलाई दोष मानिँदैन। अब सबै ठाउँमा बराबर प्रेम हुनका लागि भगवानमा प्रेम नभइकन सबैतिर बराबर प्रेम हुँदैन। एकजना महात्मा भन्नुहुन्थ्यो, जब राम में ममता तब जग में समता। जब राममा ममता हुन्छ, जब श्याममा ममता हुन्छ, अनि जगमा समता हुन्छ, सबैतिर समान हुन्छ, समान भावको विकास हुन्छ। अब गुरुलाई भगवानले सारा शास्त्रहरू अध्ययन गर्नुभयो। अन्तिममा बिदा हुने बेलामा, हे गुरुदेव, हामीले यसरी हजुरबाट सारा शास्त्रहरूको अध्ययन गऱ्यौँ, सम्पूर्ण शिक्षाहरू हासिल गऱ्यौँ, अब गुरुदक्षिणा हजुरलाई हामी के समर्पण गरौँ भनेर सोध्नु भएको थियो। गुरुले आशीर्वाद दिनुभयो, मैले दिएको विद्या सधैँ ताजा बनिरहोस्, कहिल्यै यो विद्या विस्मरण नहोस्, आवश्यक ठाउँमा प्राप्त होस्। नभएदेखि पुस्तके सुस्थिता विद्या परहस्तं गतं धनं कार्यकाले समुत्पन्ने न सा विद्या न तद्धनम। अब पुस्तकमा भएको विद्या अनि अर्काको हातमा भएको धन आफूलाई चाहिँदाखेरि काम लाग्दैन। आफ्नै भए पनि अर्कालाई दिएको छ भनेदेखि जब आफूलाई चाहिएको हुन्छ अर्काको हातमा भएको धनले आफ्नो कार्य पूर्ण गर्न सकिँदैनन्। त्यसैले विद्या सधैँ ताजा राख्नुपर्छ। विद्यालाई ताजा राख्नका लागि मनुष्यहरूले पवित्र आचरण बनाउनुपर्छ। शुद्ध आचरण भयो भने विद्या बसिरहन्छ, टिकिरहन्छ। नभए परिश्रमपूर्वक विद्या कमायो त्यो विद्या अब 8-10 वर्षमा सबै बिर्सिएर गइहाल्छ, केही काम लाग्दैन। अनभ्यासे विषम विद्या। विद्यालाई ताजा बनाउनका लागि अभ्यास, शास्त्रको चिन्तन, ज्ञानीहरूको सङ्गत र पवित्र आहार विहार हुँदाखेरि विद्या कहिल्यै बिर्सिँदैन। भगवान्लाई आशीर्वाद दिनुभयो। अनि गुरुआमाले चाहिँ होइन केटाहरू निकै समर्थ जस्ता छन्, केही न केही त मागौँ न है भन्नुभयो फेरि गुरुआमाले चाहिँ। अनि के चाहिँ मागौँ त भनेको केटाहरू निकै तगडा जस्तो लाग्यो, हाम्रो मरेका छोराहरू ल्याइदिया भनौँ न। अनि भगवान्ले अब गुरुले भनिहाल्नुभयो, लु गुरु दक्षिणा गुरुआमाले त अब मरेका छोराहरू ल्याइदिनु भनिन्, लु अब जानुपर्ने भयो लिनका लागि भनेर भने भगवान् जानुभयो, समुद्रमा जानुभयो, मेरो गुरुको छोरा हजुरले ल्याउनु भएको छ हो भन्नु। हामीले त ल्याएका छैनौँ हे भगवान्, यमराजको लोकमा जानुहोस्, त्यहाँ अवश्य हजुरलाई प्राप्त हुनेछ। भगवान् त्यहाँबाट यमराजको लोकमा जानुभयो, मेरा गुरुका छोराहरू खोइ भनेर भन्नुहुन्छ। यमराजले लुरुक्क परेर जति गुरुका छोराहरू थिए सबैलाई फर्काएर ल्याइदिनु भयो र ल्याएर गुरुदक्षिणा भगवान्ले टक्र्याउनु भयो। गुरुलाई गुरु खुसी हुनुभयो। यसरी गुरुदक्षिणा जिम्मा लगाइसकेपछि ज्यादै प्रसन्न हुनुभएका गुरुले भगवान्लाई आशीर्वाद दिनुभयो र आशीर्वाद दिएर भगवान कृष्ण र बलरामले यसरी मथुरावासीहरूलाई अब ज्यादै भगवानको विरह भयो। भगवान एक वर्ष भयो गुरुकुलमा पढ्नका लागि आउनुभएको, त्यतिखेरसम्म ती मथुरावासी भगवानको विरहमा, भगवान बलरामजी श्रीकृष्णलाई नदेखेको विरहमा उहाँका दिनहरू बितिरहेका थिए मथुरावासीको। एकचोटि भगवानको आस्वादन गरिसक्नु भएको हुनाले उहाँहरूले भगवानलाई कहिल्यै पनि भुल्न सक्नु भएन। अब धेरै समय बित्यो, गुरुकुलमा पनि भगवानले पढेर काम पनि सक्नुभयो। अब एक दिनको कुरा हो, भगवानलाई वृन्दावनको याद आयो। वृष्णीनाम प्रवरो मन्त्री कृष्णस्य दयित सखा शिष्यो बृहस्पते साक्षात् उद्धवो बुद्धिसत्तमः। याद आयो भगवान श्रीकृष्णलाई वृन्दावनको। अनि अब वृष्णि वंशमा ज्यादै श्रेष्ठ हुनुहुन्थ्यो उद्धवजी, महान ज्ञानी पनि हुनुहुन्थ्यो, भगवानका प्रमुख सल्लाहकार पनि हुनुहुन्थ्यो उद्धवजी, भगवानको प्रिय सखा पनि हुनुहुन्थ्यो, मित्र पनि हुनुहुन्थ्यो, बृहस्पतिजीको शिष्य हुनुहुन्थ्यो र महान बुद्धिमानी श्रेष्ठ हुनुहुन्थ्यो उद्धवजी। अब भगवानले एकान्तिक भक्त हुनुभएका यी उद्धवजीलाई एकान्तमा एक दिन हात पक्रिएर प्रपन्नार्तिहरो हरि, प्रपन्नहरूको शरणागतहरूको आरतीलाई हरण गर्नेवाला भगवान हरिले उद्धवजीलाई भन्नुभयो, हे उद्धवजी, हजुर ब्रजमा जानुहोस्, एकचोटि वृन्दावन जानुहोस् र मेरो पिता मातालाई, यशोदा मैयालाई, नन्द बाबालाई आनन्द प्रदान गर्नुहोस्, आनन्द दिएर हजुर आउनुहोस् भनेर। र गोपीहरूको वियोग, मेरो वियोगजन्य जुन कष्ट छ त्यसबाट पनि मेरो सन्देश सुनाएर छुटाउनुहोस्, गोपीहरूलाई पनि आनन्द प्रदान गर्नुहोस्। किनभने हे उद्धव, ता मनमनस्का, ती गोपीहरूको मनमै हुँ, ता मनमनस्का मनै ती सबैको मनमै हुँ। हे भगवान, यस्तो पनि हुन्छ संसारमा, मन मथुरामा छ, शरीर वृन्दावनमा छ, त्यस्तै भइरहेको छ। हे उद्धव, ती सबै वृन्दावनवासीको मन अहिले मतिर छन्, मदेखि बाहेक कहीँ पनि वृन्दावनवासीको बाहिर मन लाग्दैनन्। ता मन मनस्का मत प्राणा ती सबैको प्राण पनि मै हुँ, सबैको जीवन मै हुँ, सबैको प्राण मै हुँ। मेरा लागि ती ब्रजवासी गोपीहरूले, वृन्दावनवासीले शरीर पनि छोडिदिए। मेरा लागि सारा शरीरसँग सम्बन्ध राख्ने घर परिवार आदिका सम्पूर्ण आसक्तिलाई छोडिदिएका छन् ती गोपीहरूले। त्यसैले अहिले म टाढा छु भन्ने कुरा भन्ने लागेर ज्यादै चिन्तित भएका छन् वृन्दावनवासीहरू। हजुरले गएर जसले मेरा लागि लोक धर्मको पनि परित्याग गरे, जसले मेरा लागि सम्पूर्ण प्राण शरीर सबै समर्पण गरे, मेरो सङ्कल्प शक्तिले नै ती सबैको शरीर थेगिएको छ। नभएदेखि हे उद्धवजी सबैको त्यति बेलै शरीर छुटिसक्थ्यो, मेरो सङ्कल्पले नै सबै जीवित छन्। हे उद्धवजी, मलाई सम्झिएर मेरो स्मरण गरेर मोहित भइरहेका छन् ब्रजवासीहरू, विरहले उत्कण्ठित भएर विह्वल भइरहेका छन्, जसो तसो प्राण धारण गरिरहेका छन्। त्यसैले हे उद्धवजी, यो सन्देश लगेर हजुरले ती मलाई नै आत्मा ठान्ने ती गोपीहरू सबैको दुःखलाई हजुरले हरण गर्नुहोस्, सत्सङ्ग गरेर शान्ति प्रदान गर्नुहोस्। मेरो खबर अलिकति सुने भने पनि ती ब्रजवासीहरू आनन्दमा निमग्न हुनेछन्। मेरो अलिकति हजुरले केही लगेर गुणहरू सन्देश सुनाइदिनु भयो भने ती सबै आनन्दको सागरमा डुब्नेछन्, अवगाहन गर्नेछन्। त्यसैले हे उद्धवजी, एकचोटि हजुर वृन्दावन जानुहोस् भन्नुभएको थियो। यसरी भगवानको आदेशलाई प्राप्त गरेपछि अब भोलिपल्टै उद्धवजी वृन्दावनका लागि प्रस्थान गर्नुभयो रथमा चढेर। र नन्दबाबाको ब्रजमा जाँदाखेरि उहाँ सूर्य अस्ताउन लागेका थिए, गोधुलीको समय थियो, गाईहरू सारा मलिन देखिन्थे। भगवान श्रीकृष्णका विरहमा गाईहरूले खुरले उडाएको धुलोले आच्छादित हुँदै त्यहाँका वृक्षहरू ज्यादै सुशोभित भएका देखिन्थे र बाछाहरू दौडिरहेका थिए र गाईहरू दौडिरहेका वृन्दावनमा यस्तो दृश्य देख्नुभयो। र उद्धवजीले अब जब वृन्दावनमा प्रवेश गर्नुभएको थियो, सबैको घरमा मोही पारेको आवाज आउँथ्यो, कोही गाई दुहिरहेको आवाज आउँथ्यो, सबैको घरमा गाई दोहिरहनु भएको थियो। अनि गोपालहरू सबै बंसी बजाउनुहुन्थ्यो, वाणीको ध्वनिहरू उहाँले सुन्नुभयो र सबैको घरमा श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भगवान बलरामजीको र भगवान श्यामसुन्दरको शुभ कर्महरूको गान भइरहेका थिए। सबैका घरमा सबैका मुखमा कृष्ण भन्दा अर्को केही पनि देख्नु भएन उद्धवजीले। गाईहरू पनि भगवान श्रीकृष्णको वियोगले अलङ्कृत देखिन्थे। सबैको घरमा अग्निको पूजा भइरहेको देख्नुभयो। सबैले सूर्य भगवानको अर्घ दिइरहनु भएको, पूजा गरिरहनु भएको थियो। सबैको घरमा अतिथिको सेवा भएको देख्नुभयो। सबैको घरमा गाईको, ब्राह्मणको, पितृ देवताहरू सबैको अर्चनाले शोभायमान थिए ब्रजभूमि। सारा वैदिक धर्म साङ्गो पाङ्ग रूपले त्यहाँ प्रतिष्ठित भएका देख्नुभयो उद्धवजीले। सबैतिर पुष्पहरू विकसित भएका थिए, भमराहरूले सुन्दर गुन्जार गरिरहेका थिए। र अब ती उद्धवजी यसरी आएको देखेर यो नन्दबाबा हुनुहुन्थ्यो अत्यन्त प्रसन्न हुनुभयो र भगवानको बुद्धिले उहाँको सम्मान गर्नुभयो, पूजा गर्नुभयो। नन्दबाबाको दरबारमा पुग्नुभयो उद्धवजी अनि उत्कृष्ट श्रेष्ठ अन्नले भोजन गराउनुभयो अनि सुखपूर्वको ओछ्यानमा उहाँलाई आराम गर्नका लागि देखाउनुभयो। र जब उहाँको परिश्रम, उहाँको जब थकान मेटियो अनि सोध्न थाल्नुभयो, पाउ पनि मोल्नु भएको छ, हे प्रिय हे उद्धवजी, हजुर त ज्यादै ठुलो भाग्य हुनुभएको छ जुन भगवान कृष्णसँग सदा साथ बस्न पाउनु भएको छ। हे उद्धवजी, सुरनन्दन, के वसुदेवजी सन्चै त हुनुहुन्छ मथुरामा?
के कस्तो छ समाचार मथुराको हामीलाई सुनाउनुहोस्। यी कंस त आफ्नै पापले नष्ट भएका हुन्, कसैले कंसलाई मारेका होइनन्। दिष्ट्या कंसो हतः पाप, दुर्जन व्यक्तिले आफ्नै पापले आफ्नो विनाश गर्छन्। यी कंस आफ्नै पापले नष्ट भएका हुन्, किनभने यी साधु महात्माहरूसँग द्वेष गर्थे, धर्मपरायण मनुष्यहरूसँग यी द्वेष गर्थे। त्यसैले हे उद्धव, यी कंस त आफ्नै कुकर्मले नै नष्ट भएका हुन्। कसैको वास्तवमा कोही काल हुँदैन, सबै आफ्नो आफ्नो कर्मले सुगति दुर्गतिलाई प्राप्त गर्छन् यो संसारमा। यति व्यवहारको कुरा गर्नुभयो, अब सुरु भयो भगवानका चर्चा। हे उद्धवजी, के कृष्णले कहिले कहिले हामीलाई पनि सम्झिनुहुन्छ? अपि स्मरति नः कृष्णो मातरम सुहृद सखिन। यी गोपालहरूलाई, यी गोपीहरूलाई, यशोदा मैयालाई, यी ब्रजलाई, आत्मनाथ यी गाईहरूलाई, वृन्दावनलाई, गिरिराजजी गोवर्धनलाई के कहिले कहिले याद गर्नुहुन्छ कृष्णले? हे उद्धवजी, बताउनुहोस् कृष्णको कस्तो खबर छ? अब के फेरि हामीले त्यस्तै सुन्दर त्यो मुखारविन्दको दर्शन गर्न फेरि पाउला त? फेरि हामीले कृष्णको दर्शन प्राप्त गर्न सकौँला त? फेरि भगवान यहाँ आउनुहोला त? हे उद्धवजी, एकचोटि मात्रै आए पनि त्यो सुन्दर मुखको दर्शन प्राप्त गर्ने थियौँ। तर्हि द्रक्ष्याम तद्वक्त्रम सुनसं सुस्मिते क्षणम। कति पवित्र थिए ती हँसाई, कति सारा शोकलाई नष्ट गर्नेवाला ती नासिकाको दर्शन, त्यो मुखको दर्शन एकचोटि आए पनि दर्शन गर्नुहुन्थ्यो। के फेरि अब हामीले त्यसरी दर्शन प्राप्त गरौँला त? हे उद्धव, अहिले त वृद्धावस्थाले पनि शरीर शिथिल भएका छन्, अर्को कृष्णको विरहले, भगवानको विरहले ज्यादै शिथिल भएका छन् शरीर पनि। अब त आशा पनि लाग्न छोडिसको। दावाग्नेर्वात वर्षाच, हामीलाई त बारम्बार अनेकौं भयबाट विपत्तिबाट रक्षा गर्नुभएको थियो, दावानलबाट रक्षा गर्नुभएको थियो, इन्द्रको घनघोर वर्षाबाट रक्षा गर्नुभएको थियो, अनेकौं भयङ्कर मृत्युबाट हामीलाई बारम्बार रक्षा गर्नुभएको थियो। जुन कृष्णले, हे उद्धवजी, हामी त ती कृष्णका पराक्रमहरूलाई, ती मधुर मनोहर लीलाहरूलाई सम्झिँदाखेरि सदा विह्वल हुन्छौँ, त्यो हाँसेको बोलेको, अनि ती सम्झिँदाखेरि हाम्रा त हातले काम पनि गर्न छोड्छन्, सारा अङ्गहरू शिथिल हुन्छन्। हे उद्धवजी, म त ठान्छु यी हामीले छोरा भनेर बस्यौँ, तर वास्तवमा यी त स्वर्गलोकबाट आएका कुनै ठुला देवता नै होलान्। मन्ये कृष्णं च रामं च प्राप्ता विह सुरोत्तमौ सुराणां महदर्थाय गर्गस्य वचनं यथा। गर्ग ऋषिले अलिकति सङ्केत त गर्नुभएको थियो, यी त देवताहरूका काम बनाउनका लागि स्वर्गलोकबाट आएका महान देवता हुन् हे नन्द बाबा भनेर अलिकति सङ्केत त उहाँले गर्नुभएको थियो। हे उद्धवजी, हाम्रो त यहाँ सधैँभरि सबैको मुखमा भगवान कृष्णका गुणभन्दा केही पनि छैनन्। वृन्दावनमा सबैतिर राधे राधे, सबैतिर कृष्ण कृष्ण, योभन्दा अर्को केही पनि यहाँ ब्रजमा छैन। सबै ती ब्रजवासीहरू सदा हामी त सम्झिरहन्छौँ, तर यी भक्तहरूको इच्छा हुन्छ एकचोटि हामीलाई कहिलेकाहीँ सधैँभरि याद गर्ने त प्रसङ्गै आएन, एकचोटि यसो कहिले कहिले हामीलाई पनि याद गर्नुहुन्छ कि गर्नुहुन्न भनेर सोध्नुभयो। अब उद्धवजी बताउन थाल्नुभयो, यो संसारमा हे नन्दबाबा कसैको शरीर सफल भएको छ भने, कसैको जन्म सफल भएको छ भने हजुरहरूको जन्म सफल भएका छन्। आज अखिल गुरु चराचर जगतका परमात्मा भगवान ईश्वरमा नारायणमा यति धेरै बुद्धि हजुरहरूको तन्मय भएर लागेको छ, यो ठुलो जीवनको सिद्धि हो। हे नन्द बाबा, भगवान श्रीकृष्ण बलरामजी मुकुन्द यो संसारको बीज हुनुहुन्छ, मूल कारण हुनुहुन्छ। त्यस्तो भगवानमा जुन हजुरहरूको यो सुन्दर भक्ति मैले देखेँ, हजुरहरूको शरीर सफल भएका छन्, हजुरहरूको जन्म सफल भएका छन्। अब हे नन्द बाबा, अवश्य म यहाँबाट गएपछि अवश्य पनि आगमिष्यति भनेको आउनुहुनेछ, म जसरी भए पनि पठाउनेछु। यस्तो प्यारो आमा बुवालाई छोडेर हजुर के गर्न यहाँ मथुरामा बसेको भनेर जसरी भए पनि म पठाउनेछु। उद्धवजीले यो रूपमा पहिला बुझ्नु भएको थिएन। अब उद्धवजीले नन्द बाबासँग कुरा गर्दा गर्दै त्यो रात पुरै भगवानको चर्चामा बित्यो। एक निद्रा सुत्नु भएको छैन। नन्द बाबा र भगवान यी उद्धवजी दुईटैले भगवानका चर्चा गरेर पुरै रात बिताउनु भयो। उहाँले का मन अत्यन्त गदगद भएका छन्, हर्षित भएका छन्। हुन त हे नन्द बाबा, यी जो हजुरले पुत्र भन्नुभएको छ यी त अनन्त कोटि ब्रह्माण्डका ईश्वर हुन्। यी सबैका मन मनमा बसेका छन्। यिनको दृष्टिमा कोही पनि उत्तम भन्ने पनि छैनन्, कोही अधम भन्ने पनि छैनन्, कोही यिनको कोटिमा बराबरमा आउने पनि छैनन्, यिनका कोही माता पनि छैनन्, यिनका कोही पिता पनि छैनन्, र पनि भजन गर्ने भक्तलाई यी ज्यादै प्रेम गर्छन्। हे उद्धव, हे नन्द बाबा, यी हजुरका पुत्र कृष्ण भगवान अनन्त महिमा भएका ईश्वर हुनुहुन्छ, भगवान नारायण हुनु भनेर यसरी भगवानको महिमा सुनाउनु भयो। त्यसपछि उज्यालो भयो। भोलिपल्ट गोपीहरू सबै उठ्नुभयो। उठेर हेर्दाखेरि त नन्द बाबाको घर अगाडि रथ रोकिएको थियो। जुन रथमा भगवानलाई लगिएको थियो अहिले त्यही रथ देख्नुभयो। अनि त्यो रथ देखेर कसको रहेछ यो रथ, अब ती अक्रूर फेरि कसलाई लिन आएका होलान्, अब हाम्रो आँखाका नानीलाई लगे, हाम्रो प्राणलाई लगे, अब फेरि के लिनका लागि यहाँ आएका होलान् ब्रजमा भनेर गोपीहरूले एक आपसमा कुरा गर्न लाग्नुभयो। जुन अक्रूरले लगेका थिए अब यी कंसका सेवक अब हामीलाई पनि लान आएका होलान्। कंसलाई यहाँ यस्तो शब्दको प्रयोग गरिएको छ, कंसलाई पिण्ड दिनका लागि लिन आएका होलान् हामीलाई पनि। हाम्रो कृष्ण विरहले पाकेको यो शरीरलाई लगेर कंसलाई खुसी बनाउनका लागि लिन आएका होलान् भनेर यसरी कुरा गर्न थाल्नुभयो गोपीहरू। अब नजिकै गएर हेर्दाखेरि गोपीहरूले देख्नुभयो अयं तु कृष्णानुचरः, भगवान कोले फेरि उद्धवजीलाई आफ्नो जस्तै भेष बनाएर पठाउनु भएको थियो, कुनै पनि यहाँ अन्तर थिएन। अनि उद्धवजीलाई अगाडि गएर हेर्नुभयो, सुन्दर पवित्र दर्शन गर्नुभयो। शुचिस्मिताको यमपीच्य दर्शन कुतस्थ कस्याच्युत वेशभूषण। मनुष्यको हेराइबाटै थाहा हुन्छ कुन मनुष्यको भाव कस्तो छ भन्ने कुरा। गोपीहरूले हेर्नुभयो अपिच्य दर्शन भनेको कति पवित्र हेराइ छन् यिनका, कुनै कपट छैनन् यो हेराइमा। भगवान अच्युतको जस्तै वेश बनाएर आएका यी त सन्देश हरम रमापते, भगवानको सन्देशलाई लिएर आएका यी भगवानका सेवक हुन् भन्ने कुरा गोपीहरू सबैले जान्नुभयो र अगाडि गएर भन्न थाल्नुभयो, हामीले हजुरलाई चिनिसक्यौँ। एकान्तमा बस्नुभयो उद्धवजी र गोपीहरू मात्रै। र भगवानले यसरी पठाउनु भएको भन्ने कुरा जब उहाँहरूले थाहा पाउनु भएको थियो, त्यसपछि अब हजुरलाई यतिखेर भगवानले पठाएर आउनुभएको होला, नभएदेखि यो ब्रजमा उहाँको एउटा माता पितादेखि बाहेक अरू सम्झन लायक त को पो होलान् र, को छन् र। अन्यथा गोव्रजे तस्य स्मरणीयं न चक्ष्महे। हे उद्धवजी, यो ब्रजमा भगवानको हामी यी माता पितादेखि बाहेक अरू सम्झिन लायकका त कोही पनि हामीले देखेका छैनौँ, अरू कसलाई सम्झिनु होला र। हे उद्धव, यो स्नेहको जो पासो छ यो छोड्न ज्यादै गाह्रो हुने रहेछ। हामीले पनि बिर्सिन धेरै कोसिस गऱ्यौँ, हृदयबाट भगवानलाई हटाउन, कृष्णलाई हटाउन धेरै कोसिस गऱ्यौँ, तर केही गर्दा पनि लाग्दो रहेनछ। एकचोटि कसैसँग स्नेह भयो भने केही गरे पनि यो स्नेहको पासो यसलाई चुडाल्न सकिँदो रहेनछ। हे उद्धवजी, बन्धु मुनेरपि सुदुस्त्यजः, यो स्नेह तोड्नका लागि मुनिलाई पनि ज्यादै योगीहरूलाई पनि कठिन पर्छ भन्ने सुनेका थियौँ, यो वास्तवमा साँचो कुरा रहेछ।
हे उद्धवजी, यो संसारमा कसैले कसैलाई शुद्ध प्रेम गर्दा रहेनछन्। सबैको प्रेममा स्वार्थ नै देखियो। निश्चल निस्वार्थ प्रेम त कसैले कसैलाई गर्दा रहेनछन्। भमराहरूले फुलसँग प्रेम गर्छन्, त्यो फुलमा जहिलेसम्म रस रहन्छ तहिलेसम्म प्रेम गर्छन्। त्यो फुलमा रस सकिएपछि भमराको पनि फुलसँग प्रीति सकिन्छ। भमराको र फुलको प्रेम फुलमा रस छौन्जेल हुँदो रहेछ। र त्यसै गरी जो वेश्या स्त्रीहरू छन् तिनले धनहीन पुरुषलाई छोडिदिन्छन्, धन छौन्जेल प्रेम गर्छन्, मिठो बोली वचन बोल्छन्। धन सकिएपछि गोविन्दाय नमो नमः निस्वं त्यजन्ति गणिका अकल्पं नृपतिं प्रजा। र प्रजाहरूले सामर्थ्य नभएको, शक्ति नभएको प्रजाहरूलाई छोडिदिन्छन्। र विद्या आर्जन गरिसकेपछि आचार्यलाई विद्यार्थीले छोडिदिन्छन्। विद्या नपढुन्जेल गुरुको वरिपरि बस्छन्, आउँछन्। विद्या लिइसकेपछि अब काहीँ देखियो भने पनि नदेखे जस्तै गरेर हिँड्छन्। हे उद्धवजी, यो संसारमा निस्वार्थ प्रेम देखिएन। अनि ऋत्विकहरूको प्रेम हुन्छ यजमानसँग कहिलेसम्म? दक्षिणा नदिउन्जेलसम्म। ऋत्विजो दत्त दक्षिणा, दक्षिणा दिइसकेपछि ऋत्विकहरूको यजमानसँगको प्रेम पनि छुट्दो रहेछ। अनि जब फल सकिन्छ त्यो वृक्षलाई चराहरूले छोडिदिन्छन् र भोजन गरिसकेपछि अतिथिहरूले त्यो घरलाई छोडिदिन्छन्। यसरी यो संसारमा निस्वार्थ प्रेम कसैले कसैलाई गर्दा रहेनछन्। आगो लागेको जङ्गललाई मृगहरूले छोडिदिन्छन्। त्यसैले हे उद्धवजी, हजुर जो भगवानको दूत, कृष्णको दूत भनेर यहाँ आउनुभएको छ, हामी भगवानका यी प्रिय कर्महरू गान गर्दा गर्दै रुँदा रुँदै यसरी निर्लज्ज भएर गोपीहरूले भगवानका किशोर अवस्थाका, बाल्य अवस्थाका वर्णनहरू सम्झी सम्झी त्यहाँ उद्धवजीका अगाडि परम प्रेमलाई, परम भक्तिलाई प्रकट गर्नुभयो। उद्धवजी पनि चकित पर्नुभयो गोपीहरूको यो प्रेम देखेर। र त्यहाँ एउटा भमरा आए, ती भमरालाई देखेर अब भन्न थाल्नुभयो। ती जो भमरा हुनुहुन्थ्यो, भगवान श्रीकृष्ण नै यहाँ भमरा भनेर आउनुभएको थियो। काचिन मधुकरम दृष्ट्वा ध्यायन्तीं कृष्ण सङ्गमं प्रिय प्रस्थापितं दूतं कल्पयित्वेदमब्रवीत्। अब प्रियले पठाएको यी दूत हुन् भन्ने विचार गरेर एउटी कुनै गोपीले भन्न लाग्नुभयो, किशोरीजीले राधा रानीले भन्न लाग्नुभयो, मधुपकितव बन्धो मास्पृशाङ्घ्रिं सपत्न्या कुचविलुलितमाला कुङ्कुमश्मश्रुभिर्न वहतु मधुपतिस्तन् मानिनीनां प्रसादं यदु सदसि विडम्ब्यं यस्य दूतस्त्वमीदृक् भनेर उहाँले ती भमरालाई देखेर भन्नुहुन्छ, हे भमरा, तिमी मेरो चरणको स्पर्श नगर। मथुराबाट तिमी आएका, कुचबिलुलित माला कुमकुम श्मश्रुभिर्नः, तिम्रो जुन जुगा छन् त्यहाँ त कुमकुमहरू लागेका छन्, त्यसैले तिमी मेरो चरणलाई स्पर्श गर्न योग्य छैनौ। मथुराका मानिनीहरूको स्त्रीहरूको कुमकुम कुच आदिमा लागेका जुन कुमकुम छन् त्यसले युक्त भएको ती मश्रुले भनेको जुगाले तिमी मेरो स्पर्श नगर। बहतु मधुपतिस्तन मानिनीनां प्रसादम यदु सदसि विडम्ब्यम यस्य दूतस्त्वमि, जुन त्यस्ताको तिमी दूत छौ, यदु सदसि विडम्ब्यम। हे मधुपति, हे मधुपति, भगवान श्रीकृष्णले तिमीलाई पठाएको होला, तिमी उहाँकै प्रसादलाई वहन गर्छौ, त्यसैले जसका तिमी दूत छौ तिम्रो स्वामी पनि त्यस्तै छन्। दुईजनाको कुरा ज्यादै सुहाउँदो मिल्दो जुल्ला रहेछन्। तिमी पनि काले छौ, तिम्रो स्वामी पनि काले। सकृतधर सुधाम स्वाम मोहिनीम पाययुत्वा, अनि तिमी फुलको रस पान गरेर फुललाई छोडिदिन्छौ, तर तिम्रो स्वामी चाहिँ रसपान गराएर छोडिदिन्छन्। एकचोटि भक्तिको स्वाद चखाएर अनि दुरन्त मोह व्यामोहलाई व्याकुलतालाई उत्पन्न गरेर छोडिदिन्छन्। त्यसैले भवाद्रिक तिम्रो र हे भमरा तिम्रो र कृष्णको त ज्यादै मैत्री मिल्दो रहेछ। अनि गोपी भन्नुहुन्छ, सपदि गृह कुटुम्बम दीनमुत्सृज्य दीन यदनुचरित लीला कर्ण पीयूष विप्रुट सकृतदन विधूत द्वन्द्व धर्मा विनष्टा। सपदि गृह कुटुम्बम दीनमुत्सृज्य दीना बहव इह विहङ्गा भिक्षुचर्यां चरन्ति। जुन भगवान श्रीकृष्णका लीला चरित्रहरू कानका लागि अमृत समान छन्, यी पान गर्ने भएका मनुष्यहरूका सारा सुख दुःख राग द्वेष आदि सम्पूर्ण दोषहरू नष्ट हुन्छन्। त्यसो गरेर यी सबै भिक्षुचर्याम चरन्ती बडे बडे राजपदहरूलाई पनि त्यागेर एउटा भिक्षुको सन्यासीको दिनचर्यामा रमण गर्छन्, जसका चरित्र नै यति आकर्षक छन् भनेर गोपीहरूले यसरी भमरालाई बहाना बनाएर भगवानको चरम भक्तिको यहाँ अभिव्यक्ति गर्नुभएको छ। उद्धवजी ज्यादै चकित हुनुभयो यो भक्तिको स्वरूपलाई देखेर। उद्धवजी भन्नुहुन्छ, हे गोपीहरू, दान व्रत तपो होम जप स्वाध्याय संयमै श्रेयोभिर्विविधैश्चान्यै कृष्णैर्भक्तिर्हि साध्यते। दान व्रत जप तप होम स्वाध्याय जति पनि सत्कर्महरू छन्, यो सबैबाट अन्तिममा भगवानको भक्ति सिद्ध हुन्छन्, भगवानको भक्ति प्राप्त हुन्छन् श्रीकृष्णमा। हे गोपीहरू, हजुरहरूको ज्यादै भगवानमा दुर्लभ भक्ति देखिएका छन्, प्रेम देखिएका छन्, यो तिनै लोकमा प्रशंसनीय छन्। र उद्धवजी प्रार्थना गर्न लाग्नुभयो, आशामहो चरण रेणु जुषामहं श्याम वृन्दावने किमपि गुल्मलतौषधीनां या दुस्त्यजं स्वजनमार्य पथं च हित्वा भेजुर्मुकुन्द पदवीं श्रुतिभिर्विमृग्याम्। हे गोपीहरू, म सधैँभरि यही एउटा आशा गर्छु, म यो वृन्दावनमा कुनै एउटा वृक्ष बनेर, कुनै एउटा गुल्म लता लहरा बनेर यो वृन्दावनमा मेरो बास होस्। जुन हजुरले दुस्त्यज आर्यपथलाई स्वजनहरूले पालना गर्ने, सज्जनहरूले ज्ञानीहरूले पालना गर्ने आर्यपथलाई, पवित्र वैदिक मार्गलाई पनि छोडेर जुन भगवानलाई वेदले पनि खोजी गर्छन्, श्रुतिहरूले पनि मन्त्रहरूले पनि जुन परमात्माको पदवीलाई स्वरूपलाई खोजी गर्छन्, त्यस्तो भगवानको सुन्दर उच्च पदलाई जुन हजुरहरूले प्राप्त गर्नुभएको छ।